यो चाहिँ च्याप्टर 3 फ्लुइड स्ट्याटिक्सको पार्ट 2, नुमेरिकल पार्ट 2 लिएर आएको छु म। यो सेसनमा हामीले भिस्कोसिटीका इम्पोर्टेन्ट नुमेरिकलहरू गर्छौँ। योबाट viscous force F equal to minus lambda A dV by dx, अनि यो equation of continuity AB equal to constant हैन, A1 V1 equal to A2 V2, अनि बर्नौली प्रिन्सिपल, अनि फेरि पोइजल्स फर्मुला हैन, अनि स्टोक्स फर्मुला, यिनीहरू धेरै इम्पोर्टेन्ट छ। यिनको डेरिभेसन पनि सोधेको हुन्छ, हजुरहरूले हेर्नु होला इक्जामको लागि। यसको नुमेरिकल चाहिँ सर्फेस टेन्सनको र फ्लुइड स्ट्याटिक्सको नुमेरिकल भन्दा एकदमै इम्पोर्टेन्ट नुमेरिकलहरू छन्। यो इक्जाममा धेरै सोधिरहेको छ, ओसीमा, 81मा, 79मा सबैमा सोधिरहेको छ हैन। फर्स्ट नुमेरिकल हेरौँ, 2081मा सोधेको। An identical spherical drop of water falling with a terminal velocity v1 were to collapse to form a larger drop and fall with a new terminal velocity v2 through air negligible air resistance भनेको छ। अनि सुरुमा n नम्बरवटा ड्रपहरू v1 terminal भेलोसिटीले खसिरहेका छन् र तिनीहरू कोल्याप्स भएर v2 terminal velocity gain गरे भनेपछि v1 र v2 को रिलेसन निकाल्नु भनेको छ। अनि फेरि n को भ्यालु राखेर र n को भ्यालु 2, v1 को भ्यालु 0.4 मिटर पर सेकेन्ड राखेर v2 को भ्यालु पत्ता लगाउने भनेको छ हैन। यसको गिभन लेखेर सल्भ गरौँ है त। हेर्न सक्नुहुन्छ भिस्कोसिटीको नुमेरिकलहरू गरिरहेछौँ हामीले। क्वेसन नम्बर 1 मा के भनेको छ भनेपछि n नम्बरवटा ड्रपहरू के गरे, n नम्बरवटा ड्रपहरू चाहिँ फालिङ झरिरहेछन् अनि तिनीहरू कोल्याप्स भएर एउटा ड्रप बन्यो भने चाहिँ अब के हुने भयो त, पहिलाको भेलोसिटी v1 थियो, यिनी सबैको रेडियस चाहिँ के छ त बराबर छ, यसको पनि सानो आर, यसको पनि सानो आर, सबैको रेडियस चाहिँ सानो आर छ। यो ठुलो भइसकेपछि यसको रेडियस कति भयो, ठुलो आर मान्छौँ हैन हामीले। अनि हामीलाई थाहा छ mass of n drops equal to mass of big drop हुन्छ नि। यो n ड्रपवटा मासको र यो मास त चेन्ज हुने कुरा भएन, भोल्युम पो यो सानो छ यो ठुलो छ, अनि यसको भोल्युम र यसको भोल्युम डिफ्रेन्ट होला हैन, तर यसको मास र यसको मास चाहिँ के हुन्छ, सेम हुन्छ। अनि मासको फर्मुला हामीलाई थाहा छ, volume equal to mass by यो density equal to mass by volume हुन्छ भनेपछि mass equal to density into volume भयो। अनि n नम्बरवटा ड्रप अनि डेन्सिटी भी भोल्युम भनेको यो सानो ड्रपहरूको एनवटा ड्रपको भोल्युम हो यो चाहिँ है। सानो ड्रप जुन यो स्मल ड्रप थियो त्यसको भोल्युम हो, यो चाहिँ बिग ड्रपको भोल्युम। डेन्सिटी चाहिँ यो वाटर ड्रप हो, यो पनि वाटर ड्रप हो, त्यही भएर बराबर हुनुभयो, कट हुने भयो। N into 4/3 pi r cube. हामीलाई थाहा छ स्फ्रिकल ड्रपको स्फियरको भोल्युम कति हुन्छ त 4/3 पाई आर क्युब हुन्छ है। अनि सानो ड्रपको रेडियस चाहिँ सानो आर थियो, अनि ठुलो बिग ड्रपको चाहिँ ठुलो आर क्युब छ। अब हाम्रो के आयो रिलेसन, एन सानो आर क्युब इक्वल टु ठुलो आर क्युब. हामीसँग आयो एन सानो आर क्युब इक्वल टु ठुलो आर क्युब. अब both side power rising, taking power 1/3 on both side, rising power 1/3 on both side गरेपछि 3 3 cancel, 3 3 cancel, n को पावरमा चाहिँ 1/3 आउँछ। यो चाहिँ यस्तो हुन्छ हैन। अनि आर इक्वल टु के आयो, यो भनेको यस्तो पनि हुन्छ, n को पावर 1/3 आर हैन, यो पनि हुन्छ। अनि त्यसपछि हामीलाई थाहा छ टर्मिनल भेलोसिटीको फर्मुला के हुन्छ, terminal velocity for a small drop v1 equal to 2r square g rho minus sigma by n 9n। योबाट हामीले टर्मिनल भेलोसिटी चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ रहेछ रेडियसको स्क्वायरसँग। यो भनेपछि v1 by r square upon v2 by ठुलो आर स्क्वायर लेख्न पाउँछौँ सिधै, यो लेख्न सक्नुहुन्छ है सिधै, नत्र हजुरहरूले terminal velocity of a big drop पनि यसरी फर्मुला लेखेर अनि इक्वेसन आईलाई डबल आईले डिभाइडिङ गरेर पनि गर्न सक्नुहुन्छ, नत्र v directly proportional to r square, अरू सबै कन्स्ट्यान्ट छन् भनेपछि चाहिँ सिधै यो युज गर्न सक्नुहुन्छ, V1 by V2 equal to R square, सानो आर स्क्वायर बाई ठुलो आर स्क्वायर अथवा R1 square by R2 square पनि मान्न सक्नुहुन्छ। इक्वल टु आर स्क्वायर यो भइहाल्यो। हामीले ठुलो आरको भ्यालु निकालेको एसीको लागि हो होइन। ठुलो आरको भ्यालु are equal to कति हुन्छ, एनको पावर 1/3 सानो आर। अनि फेरि ठुलो आर स्क्वायर भनेपछि चाहिँ यसको यो स्क्वायर भयो, एनको power 2/3 by 2/3 R square भयो होइन। अनि एनको power 2/3 R square, एनको power यहाँनिर छ, एनको power 2/3 R square R square cancel भनेपछि भी टू इक्वल टु कति, भी टू यता जाने भयो, यसले यसलाई क्रस मल्टिप्लाई गर्दा भी टू इक्वल टु एनको power 2/3 into V1 भयो। यो चाहिँ हाम्रो रिक्वायर्ड एक्सप्रेसन भयो। Relation between V1 and V2 आयो, के आयो त, भी टू इक्वल टु एनको power 2/3 into V1। अब हामीलाई दिएको छ गिभनमा एन इक्वल टु 2, भी वानको भ्यालु यति दिएको छ, योबाट भी टू निकाल्न सकिन्छ सजिलरी। त्यसपछि हामीले न्युमेरिकल नम्बर 2 हेरौँ। दुईमा छ water flow steadily through a horizontal pipe of non uniform cross section if the pressure of water is 4 into 10 to the power 4 newton per meter square at a point where the velocity of the flow is 2 meter per second and cross section is 0.02 meter square. What is the pressure at a point where cross section reduced to 0.01 meter square? Density of water given छ भनेपछि हामीलाई पहिलो पोइन्टमा क्रस सेक्सन एरिया पनि दियो, भेलोसिटी पनि दियो हैन, अनि प्रेसर पनि दियो भनेपछि दोस्रो पोइन्टमा कति हुन्छ भनेर सोधेको छ पाइपको। यो चाहिँ बर्नौली प्रिन्सिपलको वाला क्वेसन हो है। यो चाहिँ हाम्रो पाइप भयो, यो H1 हुन्छ, यो H2 हुन्छ। हामीलाई के भनेको छ भनेपछि पाइप होरिजेन्टल हुन्छ भन्नुको मतलब के हो, पाइप चाहिँ अब कस्तो छ, यस्तो छ सिधावाला, तर नन युनिफर्म क्रस सेक्सन भनेपछि यो तलमाथि भएको, तर यो चाहिँ यो हाइट चाहिँ बराबर भएको, H1 equal to H2 हुन्छ। यो कुरा चाहिँ जान्नुपर्छ है। हाइट चाहिँ के भयो त, H1 equal to H2 हुन्छ यदि होरिजेन्टल पाइपमा, अथवा H equal to 0 हुन्छ लेख्न पनि पाइन्छ। प्रेसर एट पोइन्ट 1 पोइन्ट भनेपछि ए पोइन्टको लागि, ल यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो। ए पोइन्टमा प्रेसर कति छ, P1 equal to यति, V1 equal P1 equal to 4 into 10 to power 4 newton per meter square, V1 equal to 2 meter per second, A1 equal to 0.02 meter square. अनि एनदर पोइन्टमा पोइन्ट टूमा फेरि A2 equal to 0.01 square. अब P2 कति हुन्छ भनेर निकाल्नु भनेको छ हैन। यसको लागि हामीले सुरुमा V2 निकाल्छौँ। हामीलाई थाहा छ इक्वेसन अफ कन्टिन्युटी अनुसार A1 B1 equal to A2 B2 हुन्छ। योबाट V2 equal to A1 B1 by V2 भयो। A1 B1 by A2 गर्दा 4 मिटर पर सेकेन्ड आयो। अगेन फ्रम बर्नौली प्रिन्सिपल अनुसार के हुन्छ त, P by rho equal to P by rho plus V square by 2 plus GH equal to constant. योबाट हामीले P1 by रो, अब यो सबै वाटरको नै हो, त्यही भएर रो 1 रो 2 लेख्नु जरुरी छैन, रो 1 रो मात्रै लेखे पनि हुन्छ। नत्र P1 by rho 1 plus V1 square by 2 plus GH1 equal to P2 by rho 2 plus V2 square by 2 plus GH2 लेख्न सक्छौँ। अनि हाइट चाहिँ के छ, सेम छ H1 र H2, त्यही भएर हामीले यो टर्म क्यान्सल हुने भयो। अनि P1 र P1को रो 1को रोको भ्यालु राखौँ। वाटर अफ डेन्सिटी चाहिँ 1000 हुन्छ हैन। अनि फेरि यो V1 हाम्रो छँदैछ 2, अनि P2 भयो, यो डेन्सिटी भयो, V2 हामीले निकालिसकेका छौँ 4। यो सल्भ गर्दाखेरि कति हुन्छ त, P2 equal to यो बाई यो भयो, यो सल्भ गर्दा P2 भनेको कति आयो, 3, P2 भनेको 3.4 into 10 to power 4 newton per meter square. यसरी चाहिँ हजुरले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ, सजिलो छ। इक्वेसन अफ कन्टिन्युटी लगाउने अनि बर्नौली प्रिन्सिपल लगाएर P2 को भ्यालु चाहिँ निकाल्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 3 हेरौँ। थ्रीमा छ an air bubble of radius 1 cm is rising at a steady rate of 5 mm per second through the liquid of density 0.8 gram per cm cube. Calculate the coefficient of viscosity of the liquid negligible of density of air भनेको छ। एयर डेन्सिटी नेग्लिजिबल भनेको सी, अब हामीसँग फर्मुला हुन्छ हैन, यसलाई गिभन लेखेर सल्भ गरौँ।
के भनेको छ भनेपछि रेडियस दिएको छ हामीलाई एयर बबलको, अनि यसको रेट दिएको छ राइजिङ भनेपछि यो स्टडी रेटमा गिभन हेरौँ। हामीलाई दिएको छ रेडियस अफ ड्रप यति, रेट अफ राइजिङ भनेको क्यू भन्दा पनि यो टर्मिनल भेलोसिटी हो है, भी। यो टर्मिनल भेलोसिटी भी चाहिँ कति छ 5 into 5 mm per second। यो भनेको एमएमलाई मिटरमा लगाऊँ, 5 into 10 to power -3 meter per second भनेपछि यति भयो। अनि फेरि density of liquid, density of त्यो लिक्विडको चाहिँ सच लिक्विड चाहिँ कति छ 0.8 ग्राम पर सिएम क्युब छ। ग्रामलाई केजीमा लग्दा 1000ले डिभाइड गर्ने, अनि फेरि अपनमा चाहिँ सिएमलाई फेरि गर्दा इन्टु 100 इन्टु 100 100को क्युब गर्दाखेरि हाम्रो यो आउँछ हैन, यस्तो हुन्छ 0.8 divide by 1000 into 1 by फेरि 100को क्युब गर्दाखेरि चाहिँ यति आउँछ 800 इन्टु 800 केजी पर मिटर क्युब। अब हामीलाई के भनेको छ भने चाहिँ एयर रेजिस्टेन्स भनेको density of air sigma equal to 0 भनेको छ। हामीलाई थाहा छ terminal velocity V equal to 2R square G rho minus sigma by 9 eta हुन्छ हैन। कोएफिसिएन्ट अफ भिस्कोसिटी निकाल्नु भनेको छ। अनि यो भीको भ्यालु हामीसँग छ 2 छ, आरको भ्यालु पनि छ हैन। आरको भ्यालु यहाँबाट निकाल्छौँ, रेडियस 1 cm दिएको छ, मिटरमा चेन्ज गर्दा यति हुन्छ। अनि रो भनेको 0 भयो, 800 छ, 9 अनि इटा छ, ए यसलाई ल्याम्डा। योबाट कोएफिसिएन्ट अफ भिस्कोसिटी सजिलोसँग निकाल्न सकिन्छ। एकदम इजी छ यो क्वेसन चाहिँ, हेर्नु होला है, सजिलो छ, नझुक्किकन गर्नु होला। यसरी पनि हाम्रो गर्न सक्छौँ। Viscous force equal to upthrust लगाएर चाहिँ यो फर्मुला आयो है। यो फर्मुला कसरी आयो भन्दा यसरी आयो। नेक्स्ट क्वेसन छ question number 5। Cluster oil at 20 degree Celsius has a coefficient of viscosity 2.42 Newton second per meter square and density 940 kg per meter cube. Calculate the terminal velocity of the steel ball of radius 2 mm falling under the gravity in the oil, taking the density of steel as 7800 kg per meter cube भनेको छ। यो भनेको कुनै हामीले एउटा स्टिल बललाई यो वाटर भाग यो जुन ओइलमा यो क्लस्टर ओइलमा चाहिँ के गर्यौँ खसायौँ भनेपछि चाहिँ भिस्कोसिटी यति छ, डेन्सिटी ओइलको यति छ भनेपछि त्यसको टर्मिनल भेलोसिटी कति हुन्छ, टर्मिनल भेलोसिटी भनेको स्टेडी भेलोसिटी, कन्स्ट्यान्ट भेलोसिटी कति हुन्छ निकाल्नुहोस् भनेको छ हैन। यो क्वेसन गिभन लेखेर सल्भ गरौँ है। यसलाई हेर्दाखेरि के छ भनेपछि गिभन छ, यो टेम्परेचर अफ ओइल दिएको छ, यो भनेको कन्स्ट्यान्ट टेम्परेचरमा हो भन्न खोजेको हो हैन, यो युज हुँदैन। कोएफिसिएन्ट अफ भिस्कोसिटी यति छ यो ओइलको, क्लस्टर ओइलको, डेन्सिटी अफ ओइल पनि छ हैन, radius of steel ball R equal to यति छ, अनि डेन्सिटी अफ स्टिल बल चाहिँ रो छ हैन। यो कुरा हामीले डेन्सिटी अफ स्टिल बललाई रो मान्ने कि सिग्मा मान्ने भन्ने कुराको बहुत ख्याल गर्नुपर्छ। हामीसँग फर्मुला के हो भनेपछि V equal to 2R square G rho minus sigma by 9 eta हो हैन। यहाँ चाहिँ रो भनेको के हुन्थ्यो, वाटरको डेन्सिटी हुन्थ्यो, अनि यो सिग्मा भनेको एयरको डेन्सिटी हुन्थ्यो। हामीले वाटर ड्रपलाई एयरमा, यस्तो एयरमा खसायौँ भनेपछि चाहिँ यो फर्मुला हुन्थ्यो। भनेपछि यो रो भनेको डेन्सिटी अफ के रहेछ, ड्रप भनेको डेन्सिटी अफ अब्जेक्ट, अनि यो चाहिँ डेन्सिटी अफ के रहेछ त, मिडियम रहेछ। हाम्रो यहाँ मिडियम के हो, क्लस्टर ओइल हो, भनेपछि मिडियमको डेन्सिटीलाई केले डिनोट गरिने रहेछ त, सिग्माले। त्यही भएर क्लस्टर ओइलको डेन्सिटी चाहिँ सिग्माले डिनोटेड गर्नुपर्छ। अनि अब्जेक्टको डेन्सिटी, अब्जेक्ट मतलब यहाँ चाहिँ स्टिल बल छ, यसको डेन्सिटी चाहिँ रोले डिनोट गर्नु पर्यो है। यसरी टर्मिनल भेलोसिटीको फर्मुला हामीलाई थाहा छ 2R square G rho minus sigma by 9 eta हैन। योबाट 2 आरको भ्यालु छ हाम्रो, यो एमएममा छ, मिटरमा लग्दा यति हुन्छ हैन। योबाट सजिलै यो क्यालकुलेसन गरेर, इजी क्यालकुलेसन छ, गरेर चाहिँ the terminal velocity of a steel ball is 0.025 meter per second निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, भिस्कोसिटीको न्युमेरिकलहरू गर्न सक्छौँ। अरू क्वेसनहरू हेरौँ।
क्वेसन नम्बर 6 मा छ, two spherical raindrop of equal size are falling through air with terminal velocity 10 cm per second. If these two drop were to collapse to form a single drop, what would be the new terminal velocity भनेको छ हैन। सेम यो फर्स्टमा गरेको क्वेसन जस्तै छ है। दुईवटा ड्रप चाहिँ खसालियो अनि फेरि हेरौँ है। क्वेसन नम्बर 6 मा के छ भनेपछि n equal to दुईवटा ड्रप छन् हैन, अनि फेरि v1 equal to कति छ त 10 cm per second. अब v2 कति हुन्छ भनेर सोधेको छ। हामीले अघि नै फर्मुला क्रिएट गरेका छौँ, v2 equal to के हुन्छ त, यदि यो कोल्याप्स भएको कन्डिसनमा v2 equal to n को power 2/3 into v1 equal to n भनेको 2 को पावर 2/3 इन्टु 10 गर्दाखेरि हाम्रो कति आउँछ 15.87 cm per second. यो कुरा हजुरहरूले जहिले ख्याल गर्नुहोला, हामीलाई गिभनको युनिट जस्तो छ हामीले निकाल्नुपर्ने, हामीले एन्सरको पनि युनिट के हुन्छ सेम नै राख्नुपर्छ। यो मिटर पर सेकेन्ड भइदिएको भए हामीले मिटर पर सेकेन्डमै राख्थ्यौँ, सिएम पर सेकेन्ड भयो हुनाले सिएम पर सेकेन्ड। यसलाई हजुरहरूले यो दुईवटा ड्रपको र पछिको ड्रपको मास सेम हुन्छ, m1 equal to m2 अनि rho v1 equal to rho v2, यसरी रो रो कटेर 4/3 pi r cube equal to 4/3 pi r cube. यहाँ दुईवटा ड्रप्सको यसरी आर को value r equal to 2r क्युबको power 1/3 यो कन्डिसन निकालेर अनि फेरि हामीलाई थाहा छ v1 v directly proportional to r हुन्छ। यहाँबाट यो फर्मुलाबाट v directly proportional to रेडियससँग हुन्छ, रेडियसको स्क्वायरसँग हैन। योबाट v1 by v2 equal to r square by r square गरेर अनि यो ठुलो आरको भ्यालु यहाँबाट राखेर हिसाब गर्दाखेरि r square by r square, यो 3 3 कट्छ, स्क्वायर गर्दा स्क्वायर हुन्छ, इन्टु 2 को पावर 2/3 गरेर हैन, यो कटाएर v2 equal to 2 को पावर 2/3 इन्टु v1 को भ्यालु, v1 को भ्यालु हामीलाई थाहा छ। यसरी पनि निकाल्न सकिन्छ। 3 नम्बरको आयो भने चाहिँ यसरी गर्नु होला, जुन हामीले क्वेसन फर्स्टमा गऱ्यौँ हैन, फर्स्टमा हामीले गरेका छौँ नि यसरी यो नम्बर अफ ड्रपहरू, नम्बर अफ ड्रप बनाएर यसरी यो फर्मुलाहरू यो डेरिभेसन नै गरेर यसरी गर्नु होला। र 2 मार्क्समा सोधे बेलामा सिधै हजुरहरूले डाइरेक्ट फर्मुला लेखेर पनि गर्न सक्नुहुन्छ। यसलाई गिभन राम्रोसँग लेखेर सल्भ गर्नु होला है त। भिस्कोसिटीको नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भनेपछि 8 spherical raindrops of the same mass and radius are falling. यो भर्खर गरेको क्वेसन, सेम भर्खर गरेको क्वेसन हेर्नुहोस् त, भर्खर गरेको क्वेसन छ। यो पनि त्यसै गरेर सल्भ गर्नु होला। 4 मार्क्समा सोधेको छ, यसको चाहिँ डिराइभ गर्नु होला। मैले गरेको थिएँ नि यहाँ, हो यसरी सुरु initial N two drop, mass of two drop equal to mass of bigger drop होइन, मास अफ बिगर ड्रप गर्ने। त्यसपछि यो मास भनेको डेन्सिटी भनेको मास बाई भोल्युम, योबाट मास भनेको भोल्युम इन्टु डेन्सिटी, अनि यो पनि वाटरको डेन्सिटी हो, यो पनि वाटरको डेन्सिटी सेम हुन्छ, त्यही भएर कट्यो। अनि स्फेरिकल ओइल यो ड्रपको वाटर ड्रपको भोल्युम चाहिँ 4/3 पाई आर क्युब भयो, यो 2 छ होइन। यहाँबाट आर सानो आर र ठुलो आरको रिलेसन निकाल्ने, अनि हामीलाई के थाहा छ terminal velocity is directly proportional to square of radius, अनि यो भनेको v equal to KR square गर्न पाइन्छ होइन। अनि v1 equal to KR1 square, योबाट v1 by v2 equal to सानो आर स्क्वायर बाई ठुलो आर स्क्वायर गर्न मिल्छ। योबाट चाहिँ यसरी फर्मुला क्रिएट गरेर चाहिँ ठ्याक्कै यो भ्यालु राखेर हजुरहरूले निकाल्नुपर्छ। What is the terminal velocity, new terminal velocity भनेको छ, ठुलो ड्रपको टर्मिनल भेलोसिटी यसरी निकाल्न सक्नुहुन्छ। अर्को क्लस्टर ओइल अफ सेम भर्खर गरेको क्वेसन छ, यो पनि बहुत इम्पोर्टेन्ट क्वेसन हो, यो गर्नु होला है, मैले भर्खर गराइसकेँ। अनि calculate the mass of an aeroplane with the wings of area this flying horizontally with the speed of the above wings this अनि एन्ड this भनेको छ होइन।
भेलोसिटी भी वान भी टू दिएको छ, एरिया दिएको छ, ए वान भी वान गरेर चाहिँ यसको नेक्स्ट एरिया निकालेर चाहिँ यसलाई सल्भ गरेर मास निकाल्न सक्नुहुन्छ हजुरहरूले। अर्को छ calculate the magnitude and direction of the terminal velocity of the air bubble. यो पनि हजुरहरूले यो कन्सेप्ट पनि आइसक्यो। यो सबै क्वेसनहरू अब यो एयर ड्रप्सको छ, सेम भर्खर गरेको क्वेसन्स, यो पनि इम्पोर्टेन्ट क्वेसन्स हो, यो हामीले गरिसक्यौँ। धेरै इम्पोर्टेन्ट क्वेसन चाहिँ हामीले यता गरेको क्वेसनहरू हुन्, यिनीहरू पनि आफै हेर्न सक्नुहुन्छ, सजिलो छन् है। टर्मिनल भेलोसिटी सोधेको छ अनि त्यही हो, सबै के छ, सजिलो छ। यो सबै क्वेसनहरूको कन्सेप्ट चाहिँ के गर्यो आइसक्यो। हजुरहरूले इक्जामको लागि बेस्ट न्युमेरिकल भनेको यो धेरैचोटि सोधिराख्ने यिनी न्युमेरिकलहरू, यो न्युमेरिकल अनि यो न्युमेरिकल धेरैचोटि सोधिराख्ने इम्पोर्टेन्ट न्युमेरिकलहरू चाहिँ यिनी हुन्। यिनी चाहिँ सल्भ गर्नुहोला, राम्रोसँग बुझ्नुहोला, पढ्नुहोला र जानुहोला। हवस् त, bye, see you in next video, thank you.